नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टिम पुलिसले विजयी सुरुवात गरेको छ। साबिक विजेता पुलिसले शुक्रबार पोखरा रङ्गशाला स्थित कोर्टमा भएको उद्घाटन खेलमा कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 25-12 र तेस्रो सेट 25-11मा सहज जित निकाल्यो। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा पुलिसले जितसँगै 3 अङ्क जोडेको छ। त्यस्तै शुक्रबार नै बागमती प्रदेशलाई गण्डकी प्रदेशले 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-20ले आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 15-25ले गुमाएको थियो। तेस्रो र चौथो सेट क्रमशः 25-18 र 25-14ले जितेको हो। लिग कम नकआउटको आधारमा हुने प्रतियोगितामा गण्डकीले जितसँगै 3 अङ्क जोडेको छ। सहभागी 11 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। समूह बीमा त्रिभुवन आर्मी, प्रदेश 1 र मध्य प्रदेश, समूह सीमा एपिएफ, एनआरएनए र सुदूरपश्चिम तथा समूह डीमा गण्डकी र बागमती प्रदेश छन्। प्रतियोगितामा समूहका शीर्ष 2 टिम क्वार्टर फाइनल पुग्नेछन्। तालिका अनुसार समूह डीमा 2 टिम मात्र रहेकाले गण्डकी र बागमती सिधै क्वार्टर फाइनल पुगेका छन्। दुवैले अब समूह विजेता बन्न प्रतिस्पर्धा गर्नेछन्। पुरुष भलिबलको फाइनल कार्तिक 3 मा हुनेछ।